भगवानको जय। महाराज परीक्षित, शुकदेव स्वामीजी महाराज, मैले ब्राह्मणको घाँटीमा सर्प लगाइदिएको छु, त्यसैले म अपराधी हुँ, मैले अपराध गरेको छु, अब म नरकमा पर्नेछु। नरकमा नपर्नका निमित्त के गर्नु पर्दछ? शुकदेव स्वामीजी महाराज, यदि तपाई हामीले शरीरले, वाणीले, मनले बारम्बार नराम्रो कर्म गर्दछौँ भने प्रायश्चित्त पनि गर्दछौँ, तर जस्ताको तस्तै। किन हजुर सल्लाह अहिले एकछिन त्यो छोडिदिनुहोस् त। भोले श्री कृष्णचन्द्र भगवानको। शान्त भएर रहनुहोला। महाराज, यदि भगवान कृष्णको पाउमा पर्ने हो भने नरकमा पर्नु पर्दैन। भगवान कृष्णको पादारविन्दको सेवा गर्ने हो भने नरकमा पर्नु पर्दैन। महाराज परीक्षित, यसै विषयमा एउटा इतिहास छ। त्यो इतिहासमा तपाईलाई भन्नेछु। कान्यकुब्जे द्विज कश्चित् दासी पतिरजाम नाम्ना नष्ट सदाचारो दास्य संसर्गदूषितः। कान्यकुब्ज नाम गरेको नगरमा दासीका पति अजामिल हुनुहुन्थ्यो। ती अजामिल पहिला के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो? वेद पढ्ने ब्राह्मण, नैष्ठिक ब्राह्मण। तर वेश्याको कुसङ्गतले बिग्रिएका मायामा फसेका जीव अजामिल कर्म तिनै कुकर्म गर्ने, वेश्यावृत्ति गर्ने स्त्रीलाई घरमा ल्याउनु भयो। समय बित्दै गयो, छोराहरू जन्मदै गए। महात्माको कारणले गर्दा दशौं पुत्रको नाम नारायण राख्नु भएछ। एवं रीतिले 88 वर्षको हुनुभयो अजामिल। यति कुकर्मी, पापी, नराधम। अन्तमा कान्छो छोरो सानो माया, कान्छो छोरो मायाको डोरो। 88 वर्षको भए, खाँदा बस्दा उठ्दा सुत्दा कान्छो छोरोको याद आयो अजामिललाई। जब यमराजका दूतहरू देख्दै डर लाग्दा काल पास लिएर अजामिलको त्यो सूक्ष्म शरीर, त्यो पापी अजामिलको सूक्ष्म शरीरलाई थुत्नका निमित्त जब आउनुभयो, अजामिल आत्तिएर कान्छो छोरोको मायाले गर्दा नारायण जब अजामिलले उच्चारण गरे, तत्काल दिव्य भगवानका पार्षदहरू दिव्य रूप सारा पीताम्बर धारण गर्नुभएको छ, किरीट कुण्डलले सुशोभित हुनुहुन्छ। अजामिलको सूक्ष्म शरीरलाई यमराजका दूतहरूले थुत्नका निमित्त, निकाल्नका निमित्त आउनुभएको थियो। तत्काल भगवानका पार्षदहरूले रोकिदिनु भयो, खबरदार, यो अजामिलको शरीरलाई लिएर जान पाउँदैनौ। भगवानका पार्षदहरूले रोकिदिनु भयो, तिमीहरू को हो, किन अजामिलको शरीरलाई लिएर जाँदैछौ? धर्म केलाई भनिन्छ थाहा छ? सोध्नुभयो। यमराजका दूतहरू भन्नुहुन्छ, वेद प्रणिहितो धर्म, वेदले जे गर भनेको छ त्यो गरे धर्म हुन्छ, यदि वेदले नगर भनेको कर्म गरे भने अधर्म हुन्छ। हजुरहरू को हुनुहुन्छ? दिव्य रूप धारण गर्नुभएको छ। आज हामीले अजामिलको यो शरीरलाई लिएर जाँदैछौँ, तर हजुरहरूले रोक्नुभयो। यो अजामिल पहिला निष्ठामा रहेको ब्राह्मण थिए। पिताजीको लागि समेदा लिनका निमित्त जङ्गलमा जब जानुभयो, दुईजना भर्खरका पुरुष र स्त्री काम क्रीडा गरिरहेको देखेछन्। आँखाले देख्यो, अजामिलको आँखाले, मनले कल्पना गर्यो बसेर यो अजामिल वेद पढ्ने ब्राह्मण वेश्यालाई घरमा ल्याएर कुकर्मै कुकर्म, नराम्रो कर्म, चोरी कर्म, पाप कर्म गर्न थाल्यो। त्यसैले आज यो कुकर्मी, यो नराधम अजामिललाई हामी यमलोकमा लिएर जानका निमित्त आएका हौँ। हजुरहरूले रोक्दै हुनुहुन्छ। यमराजका दूतहरूले भन्नुभयो, भगवानका पार्षदहरू भन्नुहुन्छ, हे यमराजका दूत हो, यो अजामिलले जतिसुकै कुकर्म नराम्रो कर्म गरे तापनि अन्तिममा मर्ने समयमा जिब्रोले नारायण नाम उच्चारण गरेको कारणले गर्दा यसका जति पनि नराम्रो कर्महरू छ त्यो सारा नष्ट भए। न गङ्गा न गया सेतुर न काशी न च पुष्करम् जिह्वाग्रे वर्तते यस्य हरेरित्यक्षरद्वयम्। गया पुष्कर सारा तीर्थ गइरहनु पर्दैन। यदि हरि नारायण यो जिब्रोमा सदा सर्वदा उच्चारण हुन्छ भने, त्यसैले यो अजामिलले जतिसुकै कुकर्म नराम्रो कर्म गरे अन्तिममा भगवानको नाम उच्चारण गरेको छ। हे यमराजका दूतहरू खबरदार, अब लान मिल्दैन। यमराजका दूत र भगवानका पार्षदहरूका बीचमा रहेको अजामिलले सुनिरहेको छ। सुन्दा सुन्दा अजामिललाई लाग्यो, धिक्कार होस्, आज ब्राह्मणको छोरो, वेद पढ्ने ब्राह्मणको छोरो वेश्याको सङ्गतमा लाएर आज मैले नराम्रो कर्म गरेछु। अजामिल पश्चातापमा पर्यो। भगवानका पार्षदसँग केही लागेका थिए अजामिल। यता यमराजका दूतहरू निराश भएर फर्कनु भयो। जब अजामिल भगवानको पार्षदसँग केही सोध्नको निमित्त लागेको थिए, अझै यसको पाप वासना अझै बाँकी छ भनेर तत्काल भगवानका पार्षद पनि अन्तर्धान भइदिनु भयो। अन्तर्धान भइदिनु भयो। अब अजामिललाई पर्यो, यस्तो वेद पढ्ने ब्राह्मण सङ्गतले म बिग्रिएछु। तत्काल घर परिवार छोडेर हरिद्वारमा जानुभयो। हरिद्वारमा गएर अजामिल पश्चातापमा परेर भगवानको मन्त्र जप्दै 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 जानुभयो। त्यो पुण्यको प्रभावले विमान आयो। विमानमा भगवानका पार्षदहरू आउनुभयो। अजामिललाई त्यही दिव्य विमानमा राखेर भगवानका पार्षदहरूले लिएर जानुभयो। आफ्नो कान्छो छोरोको नाम नारायण उच्चारण गर्नाले अजामिल वैकुण्ठ धाम जानुभयो।
यता यमराजका दूतहरू यमलोकमा जानुभयो। महाराज, आज पृथ्वीलोकमा अजामिल नाम गरेको पापीलाई लिनका निमित्त हामी गएका रूप धारण गरेका यस्ता चारजना पुरुषहरूले रोकिदिनु भयो। कारण के हो? पृथ्वी मण्डलमा तपाईँको शासन अब मान्न लाग्यो, मान्न कसैले छोडिसके, सबैले छोडिसके। यमराज भन्नुहुन्छ, ओहो, हे मेरा दूत हो, ती त साक्षात् भगवानको पार्षद। त्यो अजामिलले अन्तिम समयमा भगवानको नाम उच्चारण गरेको कारणले गर्दा अजामिलको सारा पापहरू त्यसै त्यसै नष्ट भए। हे मेरा दूत हो, भागवत धर्मको बारेमा जान्दछौँ। को को? स्वयम्भूर नारद शम्भु कुमार कपिलो मनु प्रहलाद जनको भीष्मो बलिर्वैया शैर्वयम्। ब्रह्माजी, देवर्षि नारद, भगवान शङ्कर, सनत कुमार, कपिलदेव, स्वयम्भू मनु महाराज, प्रहलाद, जनक, भीष्म पितामह, बलि, सुखदेव स्वामीजी महाराज र म स्वयं। हे मेरा दूत हो, त्यसैले व्यक्तिले कुकर्म नराम्रो कर्म गरोस्, साक्षी दिनमा भगवान सूर्य हुनुहुन्छ, रातमा चन्द्रमा हुनुहुन्छ, पृथ्वी, अग्नि, दिशा, वायु, सन्ध्याकाल, सायंकाल सबै हुनुहुन्छ। त्यसैले मेरा दूत हो, सदा सर्वदा नराम्रो नराम्रो मात्रै कर्म गर्दछ, कुकर्मै कुकर्म गर्दछ। मै राम्रो, मेरै परिवार राम्रो, जग्गा जमिन मैसा धेरै छ, मैले पढेको छु, मेरो रूप राम्रो छ, भएर नराम्रो नराम्रो कर्म गर्दछ। यस्ता कुकर्मी नराधम जसले पाञ्चन देवताको पूजा गर्दैनन्, घण्टा शङ्ख बजाउँदैनन्, तुलसीको मोठ छैन, जौ तिल कुश तुलसी पत्र घरमा राख्दैनन्, यस्ता नराधमलाई गएर लिएर आउनु जो भगवानका पार्षद हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ, सदा सर्वदा भगवानको चिन्तन गर्ने, पूजापाठ गर्ने यस्ता भक्तको घरमा मात्रै होइन, घरको त्यो पर्खालमा पनि नजानु मेरो दूत हो भनेर यमराजले आफ्ना दूतहरूलाई सम्झाउनु भयो। अजामिल दशौं पुत्र सानो छोरो प्यारले गर्दा नारायण, हेर्नुहोस् त म मर्ने बेलामा यो कान्छो छोरोको हालत के होला भनेर नारायणले नारी भगवान कति दयालु हुनुहुन्छ, भगवानले यसले छोरोको नाम लिएको होइन मेरै नाम लिएको भनेर भगवानले उद्धार गर्नुभयो। यदि तपाईँ हामीले यो कलिकालमा छोराछोरीको नाम भगवानको नाम, भगवान यति दयालु हुनुहुन्छ, अन्तिममा छोराछोरीको त याद सबैलाई आउँछ नि भने भगवानले अजामिललाई जस्तै उद्धार गर्नुहुन्छ। अब अहिले त नारायण, माधव, गीता, गङ्गा, गायत्री, सावित्री यस्तो नाम राख्यो त कस्तो पुरानो नाम, मुख बङ्ग्याउँछौँ। अहिले त माइकल ज्याक्सन, टोनी यस्तो नाम राख्न पाए त सिधै अमेरिकाको भिसा लाग्छ भनेर हेर्नुहोस् त यस्ता यस्ता नाम राख्नु लाग्यो, लाग्यो कि लागेन? यताको सबै आमाहरूले धोती चोलो सारी लाउन छोडिदिनु भयो, ती गोरीहरूले लाएर हिँड्न थाले, सिन्दुर चोर चुरा पोते सारा धोती चोलो होइन हो कि होइन? अनि उताको टी सर्ट प्यान्ट चाहिँ सबै ती गोरीहरूले लाउने टी सर्ट प्यान्ट चाहिँ सबै लाउन थाल्नुभयो। पछाडिबाट 16-17 वर्षको केटी जस्तो लाग्यो नि, यसो अगाडिबाट हेर्दा त हिङरिङ्ग परे आमाले टी सर्ट प्यान्ट। कस्तो अवस्था आयो। त्यसैले समादरणीय भक्त सज्जन वृद्धहरू, छोराछोरीको नाम भगवानको नाम राख्नुहोस्। अन्तिममा भगवानको याद आउँदैन, तर छोराछोरीको अवश्य आउनेछ। भगवानले उद्धार गर्नुहुन्छ। यो अजामिल कथा, पहिला मायामा फसेको जीव अहिले पछि मायाबाट पार गरेको छ। अजामिल।
नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पुगिन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पुगिन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पुगिन्छ परम धाम। राधे। धूप र बाती अक्षता झोलीमा आयौँ हामी प्रभुकै खोजीमा। धूप र बाती अक्षता झोलीमा आयौँ हामी प्रभुकै खोजीमा। आयौँ हामी हो प्रभुकै खोजीमा, आयौँ हामी प्रभुकै खोजीमा। जय हो। आहा। मर्ने चोला हो थाम्दैन मायाले, सानो ठुलो भन्दैन कालले। मर्ने चोला हो थाम्दैन मायाले, सानो ठुलो भन्दैन कालले। सानो ठुलो हो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। गम सानो ठुलो भन्दैन कालले। हरि बोल। जय हो। ईश्वरको नाम हो अमृत बराबर नारायण लैजाउन सरासर। ईश्वरको नाम हो अमृत बराबर नारायण लैजाउन सरासर। नारायण हो लैजाउन सरासर, नारायण लैजाउन सरासर। जय हो। जय हो।
भगवान भक्त भगवान